Subba Digital, enjoy with us.
This program is brought to you by Education Partner,
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ, त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त केआइसी?
Movie Partner.
लोभी छस् त, लालच छ त भित्र।
Shit happens and that's life. I'm sorry.
के सरी के? तँलाई चाहिएको चाहिँ के हो?
झुट बोलेर चाहिँ पाउँछस् मलाई।
यो नखरमाउलीहरूको जाबो नाक र नाइटो वरपरका भूभाग हल्लाएरै हजारौँ लाखौँ भ्युज भार भाती आइरहेको हुन्छ त।
This program is marketed by
भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। माया प्रेमको जालो। गोठालो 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 गोठालो।
कस्तो कुरा गरिसकेको हजुरले? हजुर भोकै बस्न सक्सिन्छ होला, तर म अह भोको बस्न सक्दिनँ। त्यसैले म काम माग्न जान्छु जान्छु जान्छु।
हे बहिनी, तिमी पिर नगर न, म जसरी भए पनि खानेकुराको बन्दोबस्त मिलाउँछु।
होइन ए बुढो बनाउँदो, तिमी बिहान बिहान कहाँ मुन्टेका थियौ? हँ, मलाई घर धन्दा सघाउनु पर्दैन? के खोज्न गएका थियौ बिहान बिहानै?
चमेली, बिहान बिहान त यसरी नरिसा न। बिहान बिहान त यसरी रिसाउन थालिस् भने स्वास्थ्यले एकदमै बेफाइदा गर्छ।
मेरो शरीरमा अझै पनि काजी खानदानकै रगत बगिरहेको छ, अनि तिम्रो परिवारलाई चाहिँ काजी खानदानको नाम पनि सुन्न मन छैन। म काजी खानदानको छोरीलाई तिम्रो परिवारले कसरी बुहारी स्वीकार्नुहुन्छ र?
करुणा, त्यस्तो नसोच। मेरो आमा बुवाले तिमीलाई कुनै पनि हालतमा अस्वीकार गर्नुहुन्न।
एकचोटि मलाई हेर त कस्तो देखिया छ।
कस्तो देखिनु नि, पहिला जस्तो देखिनुहुन्थ्यो अहिले पनि त्यस्तै देखिनु भएको छ।
का अलि राम्रोसँग हेर न।
दिन रात रोसी खाएको छ, हिँडेको छ, सोताउन भने मलाई कतिसम्म सताएको, केही काम गर्नु छैन, सधैँभरि यसै जडिया भएर जिन्दगीभर चल्छ।
त्यो भरत राम्रो मान्छे होइन भन्ने कुरो तँलाई पनि थाहा छ, मलाई पनि राम्रोसँग थाहा छ। भोलि बहिनीलाई यता न उताको बनाइदियो भने के गर्ने?
काकी, अनि यहाँ त 10,000 मात्रै छ त। अनि यति 10,000ले मात्रै त अनि कहाँ ऋण तिरिन्छ त? नानी, अहिले हामी जान्छौँ ल।
ए हुन्छ कान्छी माया, ल हुन्छ, आउँदै गर है कान्छी माया।
ल दाइ भाउजू, अहिले हामी जान्छौँ। हुन्छ।
ए बुढा, यो गाउँका मान्छेलाई नि पैसा दिन छोड्न पर्यो। खोइ पैसा तिर्दा तिर्दैन, जहिले पनि त्यो भाका मात्र राख्छ। त्यो दोर्जे बाबुले त्यत्रो पैसा लिएर गएका, अहिले नाकमुखै देखाउनु छोडे। अब त्यो प्रतापीको ताल पनि त्यही हो, यस्तै हो भने त हेर हामीले यो गाउँमा पैसा दिन छोड्न पर्छ। त्यो करुणा र वीरदोर्जेका दाजुबहिनी पनि।
के गर्दै हुनुहुन्छ?
तिउन काट्दैछु।
आमा नमस्ते, बुवा नमस्ते।
नमस्ते नमस्ते।
बस्नु।
दाइ बस्दै गर्नु, म चिया बनाएर ल्याउँछु है।
ए हुन्छ।
भरत, त बिहान बिहान कहाँ जान्छस्? हँ? आजभोलि त खेतबारीतिर पनि गएको जस्तो लाग्दैन, अनि खालि हल्लिएर हुन्छ? मलाई त आजभोलि तँ ठिक बाटोमा हिँडे जस्तो लाग्दैन है केटा।
त्यस्तो होइन बुवा, मर्निङ वाक त म बिहान बिहान जहिले पनि त गएको हुन्छु नि। खेतबारीको काम त दिउँसो गरिहाल्छु नि।
अँ थाहा भयो थाहा भयो, राम्रोसँग थाहा भयो त के के वाक गयो हो कुन्नी। अनि करुणा नानी, के कति कामले आयो तिमी? कि पैसा लिएर आएकी हौ?
होइन आमा, पैसा त अहिले ल्याएकी छैन।
हेर नानी, भन्न त मन थिएन, त्यत्रो पैसा लगेका छौ, न अहिलेसम्म साउनै दिएका छौ न ब्याजै तिरेका छौ। यसरी त भएन नि नानी। न तिम्रो दाइले काम गर्छन् न तिमीले नै काम गरेकी छौ, अनि यत्रो पैसा कसरी तिर्छौ भन त? अब सधैँभरि यसरी ऋण काटेर लएर खाएर मात्रै बस्यौ भने त तिमीहरूको त्यही एउटा भएको घर बेचेर पनि ऋण तिर्न सक्दैनौ। हेर, तिम्रो दाइ दिनभरि हल्लेर हिँड्न भन्दा त यसो केही काम गरेर त बिहान बेलुकाको यसो गुजारा त चल्थ्यो होला नि नानी।
हो आमा, यो विषयमा मैले दादा हजुरलाई कति सम्झाएँ, तर दादा हजुरले मान्दै मान्सिन्न। त्यही भएर अहिले तपाईँहरूसँग म केही माग्न आएकी छु।
माग्न आएकी रे? अब के माग्न आएकी हौ? अब पैसा हो भने त नमाग है
पैसा माग्न आएकी होइन आमा, म त हजुरहरूसँग काम माग्न आएकी हुँ।
करुणा दिदी, तपाईँ काम माग्न आउनुभएको रे? के काम गर्नुहुन्छ र तपाईँले? फेरि हाम्रो घरमा तपाईँले काम गर्न सक्ने खालको त्यस्तो केही कामै छैन।
त्यस्तो होइन मैना, म जे काम गर्न पनि तयार छु। घरको काम, खेतबारीको काम सबै गर्न सक्छु।
नानी। खोइ तिमीले त मैले घरको काम गरेको अहिलेसम्म देखेकी नै छैन। अब तिमीलाई मैले कस्तो खालको काम दिउँ भन त?
आमा, म जस्तो सुकै भए पनि काम गर्छु। मलाई हजुरहरूले जसरी भए पनि काम दिनुहोस्, बिन्ती छ आमा।
हो आमा, अघि करुणासँग बाटोमा भेट हुँदा पनि करुणाले त्यसै भनिन्। मैले पनि घर गएर बुवा आमासँग कुरा गर भनेर उनलाई घरमा लिएर आएँ। अब त्यो वृद्धोजको हालत पनि त्यस्तै छ, जति भने पनि सुन्दै सुन्दैन। त्यसैले आमा, करुणालाई केही न केही त काम दिनै पर्यो।
भरत, तँ यो के भन्दैछस्? यी नानीलाई काम दिने रे? हेर बाबु, काम गर्न त्यति सजिलो छैन, हातका नङ्ग्रा खियाउनु पर्छ।
बुवा, जे काम भए पनि दिनुहोस् न, म त्यत्तिकै आएकी होइन। म काम गर्ने आँट भएर नै काम माग्न आएकी हुँ।
ए बुढा, यी नानीलाई के काम दिने त?
अब खै के काम दिने हो? हामीसँग त्यस्तो काम केही पनि छैन यी नानीले गर्ने जस्तो।
ठिकै छ नि त, दिदीले काम गर्छु भनिहाल्नुभयो। अब फेरि हाम्रो घरमा पनि खानासाना पकाउने यताउति गर्ने मान्छे छैनन्। म पनि अब हिसाब किताब गरिराख्नुपर्छ, फेरि गाउँतिर पैसा उठाउन पनि जानुपर्छ। आजदेखि दिदीले घरकै काम गर्नुहुन्छ नि त, हुन्न र बुवा?
ठिकै छ नि त। हुन त एकजना काम गर्ने मान्छे त राख्नै पर्ने छ, किनभने यी भरतले केही काम गर्ने होइन। अब तिम्रो आमा छोरीले कति नै गर्न भ्याउँछौ र। अब ठिकै छ नि त। सुन नानी, भोलिदेखि बिहानैदेखि काममा आउनु नि।
हुन्छ आमा बुवा, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
बुवा आमा, म फ्रेस भएर एकपटक खेतमा पुगेर आइहाल्छु नि।
खेततिर जान्छु मात्रै होइन, गएर यसो काम पनि राम्रोसँग हेर्नु नि।
हस्। करुणा, बुवा आमासँग कुरा गर्दै बस, अहिले म आउँछु।
नानी पर्दैन पर्दैन, महिना लान्छे।
होइन आमा, म लान्छु, म आजदेखि नै काम गर्छु।
होइन नानी, आजलाई पर्दैन, अब तिमी भोलिदेखि आऊ।
नानी सुन त, तिम्रो दाइलाई भनेर जति सक्दो छिटो पैसा घटाउनुतिर लाग। र अर्को कुरा, तिमी यहाँ काम गरेर यो पैसा घट्दैन नि फेरि। त्यही भएर तिम्रो दाइलाई सम्झाएर केही काम गर्न लगाऊ र पैसा घटाउनुतिर अगाडि बढ्न भन, फेरि पछि गएर दुःख पाउला नि।
हुन्छ बुवा, म दादा हजुरलाई सम्झाउँछु। हस्, अहिले जान्छु।
बुढा, अब यस्तो दिन पनि आउँदो रहेछ। अब ती काजी भन्न गएका खलकलाई हामीले नै उल्टै काममा राख्नु पर्ने भयो।
हो बुढी, हेर, राम्रो कर्म गर्नेलाई राम्रो मिल्छ, जसले नराम्रो कर्म गर्छ नि त्यसलाई नराम्रो फल मिल्छ। त्यो भनेको यस्तै हो, देखिस् के?
त्यो त हो।
त्यसैले बुढी हामी पनि अलिक सचेत हुनुपर्छ, किनभने सधैँ अरूको दुःख हेर्दै जाँदाखेरि यिनका जस्तै हालत नहोला भन्न सकिँदैन।
त्यही त। सुन बुढा, अबदेखि ती गाउँलेहरूलाई कठै भनेर पैसा दिने काम चाहिँ नगर नि फेरि।
हो बुढी, अब पैसा दिने भन्दा पनि लिनेतिर लाग्नु पर्यो, बुझ्यौ नि छोरी?
हुन्छ बा, तपाईँ चिन्ता नगर्नु न, म सबैको घर घरमा गएर भए पनि पैसा उठाउने छु। तर अब पैसा माग्न जो आए पनि पैसा दिनु हुँदैन है। हामीले दया गरेर पैसा दिएर के गर्नु, मरिकै पैसा फिर्ता दिनु होइन।
ल ल, भित्र गएर छिटो भान्सा तयार गर, मलाई बाहिर जान थियो। ए तरकारी अहिलेसम्म यहीँ छ, लिएर जाऊ छिटो, भित्र गएर काटेर पकाऊ।
ए ल ल, पकाउँछौँ कि पकाउँछौँ, पिर नगर। तिमीलाई जसरी खानिदिए भएन भनेको।
दिने त हो, ट्याममा जान पाए पो यसो काम बन्थ्यो र।
ल हिँड हिँड, छिटो गर्नु पर्छ छोरी।
छिटो गर है।
हुन्छ हुन्छ।
ओहो पुरीबा, नमस्कार।
नमस्कार है।
नमस्कार नमस्कार। होइन केटा हो, तिमीहरूको जिन्दगी देखेर पनि म त छक्कै पर्छु भने। पहिले यो गाउँमा तिमीहरूको कत्रो रबाब थियो, अहिले हेर त, अहिले यी गोठालाहरू भन्दा पनि गए गुज्रिया भयो। यसरी चाहिँ भएन है केटा हो।
ए पुरीबा, हामीलाई यसरी हेपेर चाहिँ नबोल्नु न हौ।
अब मैले तिमीहरू जस्तालाई के हेप्नु हो, जे देखे त्यही बोले हो।
पुरीबा, धेरै घोचेर भन्ने काम नगर्नुहोस् न हौ।
अब तिमीहरूलाई मैले के घोचेर भन्नु, तिमीहरू अझै पनि ठुलो बडा बन्न चाहिँ छोडा छैनौ है। होइन, तिमीहरूले आफ्नो हालत त हेरेकै होला। अब एउटा उखान छ नि, 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रा राखे पनि जिउका त्यौँ भने जस्तै। तर जे होस् केटा, मैले तिमीहरूलाई माने हुन त, तर के भन्नु, अब तिमीहरूको शरीरमा त्यही काजी खानदानको रगत बगेको छ। यस्तो अवस्थामा आउँदा पनि ठुलो कुरा गर्न चाहिँ छोडाएर रहेछ, माने मैले। अब भन्दा भने जस्तो हुन्छ, के भन्नु। यत्रो लाठे केटाहरू गाउँमा बसेका छौ, आधा गाग्रो पानी हल्ले जस्तो रन्ठ्याङ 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 हल्लिँदै वल्लो गाउँ पल्लो गाउँ डुल्या छौ। होइन, तिमीहरूको अलिकति गिदी छैन। यसो गाउँ विकास गरौँ, केही योजनाहरू बनाऊँ भन्ने तिमीहरूको दिमागमा पसेन। हेर केटा हो, तिमीहरूको उमेरमा त नि यो पुरीमाले उड्या चरा समाउँथ्यो भने जस्तै यस्ता गाउँ विकासका लागि त के के गर गर नि हौ।
अहिले तिमीहरू यो वल्लो गाउँ पल्लो गाउँ दौडिरह बाटो छ नि, यही पुरीबाले पहल गरेर ल्यायो हो। तर तिमीहरू भुस्तिग्रे चाहिँ जाँड रक्सी खाछ, जुवा तास खेल्या छ, वल्लो गाउँ पल्लो गाउँ डुल्या छ, ठुल्ठुला कुरा गरिरहेछ। हेर त अरूको गाउँ हाम्रो गाउँभन्दा कति अगाडि पुगिसक्यो, कति विकास भएको छ। खोइ तिमीहरूको बुद्धि कहिले आउने हो कुन्नी?
हामीलाई के भन्नुहुन्छ पुरी बा? गएर ती भैरे दाईलाई भन्नुहोस् न। अब यो गाउँको अलिकति हुने खाने जमिनदार भनेको त्यही भैरे दाई हुन्। यो गाउँको विकास पनि त्यो भैरे दाईले गरे भइगयो नि, होइन त पुरी दा?
प्रताप, भैरेबाले गाउँमा विकास गर्ने, त्यो भैरेबालाई यो गाउँ बाहेक केही थाहा छैन। अब यो गाउँमा विकास गर्नको लागि त जिल्लाका ठुला बडा मान्छेहरू पनि चिन्नु पऱ्यो नि। उहाँलाई केही थाहा छैन यो विषयमा, कसरी विकास गर्ने यो गाउँको?
हो बल्ल तिमीहरूलाई कुरा बुझेछौ। अब भैरे बाउकाजी ती दाने दोर्जे म भने त डाँडामाथिको घाम जस्तै हो, हामीहरूले केही गर्न सक्दिनौँ। गर्ने भनेकै तिमीहरू जस्तो युवाले हो। अब यसो गाउँभरिका युवाहरू भेला हुनु, केही नयाँ योजनाहरू बनाउनु, गाउँ विकासको कामहरू गर्नु छैन। अब डुल्या छ हिँड्या छ, खै के भन्नु र।
ल ल पुरी बुढा, तिम्रो यो पकमपुसे कुरा सुनेर बस्ने फुर्सद छैन हाम्रो। अब बेलैमा पानी लिएर गएन भनेदेखि बुढीले भात खानै दिन्न भनेकी छे। बिर्दोस् हिँड्छौँ।
जाउँ जाउँ बुढा कुरा
यी बुढी बुढाको कुरा सुन्यो भनेदेखि त दिन बितेको पत्तो पाइँदैन।
हो यार।
अब मान्छे भए पो सम्झाउनु, यस्ता पशुलाई नि सम्झाएर बेकार मेरो मुख मात्रै दुखाए। अब गाउँको चाहिँ बेहालै हुने भयो। अरूको गाउँ हेरो कस्तो प्रगति भइसकेको छ, कति विकास भइसकेको छ। आफ्नो गाउँको हालत चाहिँ हुन त अब पहिलेका काजीहरूले पनि गाउँ सकाएकै थिए, अहिलेका युवाहरूले त यसो केही गर्लान् कि भने नगर्ने भए। अब यो बुढेसकालमा मलाई चाहिँ के चिन्ता भयो कुन।
होइन, मैले बिहान गाग्री लिएर पानी लिन पठाएको, अहिलेसम्म घर आउँदैनन्। यी बुढाले मलाई सताउन विधि सताए, घर त आउन्न, मैले जानेको छु यिनलाई। कुन्ताको एउटा गाग्री थियो, त्यही पनि हराउने भयो। हे भगवान, कहिले नसुध्रिने भयो यो मान्छे। जहिले तनाव दिएको छ, जहिले तनाव दिएको छ, सुखले त बस्नै नदिने भयो। कहाँ चाहिँ मरेको होला। ए, महाराजको अहिले सवारी भयो? बिहान गाग्री लिएर पानी लिन पठाएको, कहाँ चाहिँ मुन्टेका थियौ?
ल भो न भो नकरा, कहाँ चाहिँ मुन्टेका थियौ भनेर यसरी गाली गर्नुपर्छ। अब पँधेर गएको पानी लिएर आइहालेको छु। अब बिरदोज पनि सँगै आइरहेछ, दुवैजना खाना पस्को जाऊ।
यी खाऊ खाना। खाना पकाउने पानी नभएर बिहान पानी लिन पठाएको त यति बेला आएर खाना पस्क्यौ रे। अझ कति नै बाघै मारेर आए जस्तो भोक लाग्यो रे। होइन, तिमी कहिले सुध्रिने ह? अनि बिर्दोज, तपाईँको पारा के हो यस्तो? केही कामसाम गर्नु पर्दैन? बिचरा करुणा दिदीले पिर मान्दै हुनुहुन्थ्यो। तपाईँ दुईजना बरालिएर गाउँ डुल्नुभन्दा सहरमा गएर काम खोजेर गरे हुने नि। यहाँ यत्तिकै बसेर हामीलाई मात्र तनाव।
ल ल धेरै किचकिच नगरिकन भित्र गएर खाना पस्किहाल। आज हामी दुईजनाले नै सहरमा गएर केही काम खोज्ने सल्लाह गरेको छौँ।
अँ, गयो गयो खुब। भात खानको लागि मेरो अगाडि ठिक्क पारेको होला होइन? तिमीले यस्तो भनेको त वर्षौँ भइसक्यो, अझ सहर जान्छु रे। भयो, जतासुकै जाने हो जाऊ, म आज खाना पकाउनेवाला छैन। भोकै बसे नि बस, कहाँ गएर मागेर खाने हो खाऊ।
एकछिन बस्दै गर है, म यो पानी पिलाउँछु।
बस, यस्तो छ मेरो त श्रीमतीको त।
ठिकै छ नि प्रताप, यस्तै हो छोरी मान्छे।
वीरध्वज, तँलाई र मलाई त यो गाउँको मान्छेले गर्नै छोडे यार।
त्यही त प्रताप, यो तले त हामी माग्ने भन्दा पनि गए गुज्रेको भयो यार।
अँ साँच्ची वीरध्वज, तैँले अघि त्यो पुरी बुढाले भनेको कुरा बुझिस्?
मैले त केही पनि बुझिनँ यार।
तर मैले बुझेँ। पुरी बुढाले भन्न खोजेको कुराको सङ्केत मैले राम्रोसँग बुझेँ।
प्रताप, तँ यो के भन्दैछस्?
अघि पुरी बुढाले बाटोमा जे कुरा गरे एकदमै सही कुरा गरे। भोलि गएर यो गाउँको यो ठाउँको विकासको लागि केही योजना बनाएर जिल्लामा गएर योजना लिएर आएर काम गर्ने खालको युवा यो गाउँमा अरू कोही पनि छैन, जल्दो बल्दो युवा नै छैन। त्यही भएर अहिले मेरो दिमागमा एउटा राम्रो आइडिया आएको छ वीरध्वज।
के भन्छ यो? कस्तो आइडिया?
हो के?
सुना न त प्रताप, सुना, तेरो दिमागमा के चलिरहेछ, के योजना हो भन त, छर्लङ्गसँगले भन के, अलि बुझ्ने गरी।
हेर, यो गाउँमा हामी त्यसैले यो गाउँमा केही गर्नको लागि यो गाउँको नेतृत्व गर्ने मान्छे एकजना चाहिन्छ।
तैँले एकदम ठिक कुरा गरिस् प्रताप। अब यो गाउँको नेतृत्व त र म मिलेर गर्नुपर्छ। अब यो कुराको योजना त र म मिलेर गर्नुपर्छ। यी सारा गाउँलेहरूको दिमागमा खालि त्यो भैरेको मात्र नाम छ। अब हामीले हाम्रो योजना छिटै अगाडि ल्याइहाल्नुपर्छ प्रताप।
तैँले एकदमै ठिक भनिस् वीरध्वज। त र म मिलेर आज नै यो योजना सुरु गरिहाल्नुपर्छ। फेरि हात मिला।
हेर न हेर, लाज पचेकाहरू खुब हात जोडेर हाँसेर बसेका छन्।
ओइ चमेली, तैँले त हामी दुईजना त साह्रै नै हेपिस्, यसरी नहेप्नु। अब केही दिन पछाडि यो गाउँका सारा मान्छेले तँलाई नमस्कार गर्नेछ।
अँ गरे नमस्कार। अब नमस्कार पनि किन नगर्नु त नि? तिमी त यो गाउँको ठुलाबडा मान्छे, सबैले मलाई नमस्कार गरिहाल्छन् नि। अब मलाई नमस्कार गर्ने हुन् कि तिमीलाई कुटेर गाउँ निकाल्न गर्ने हुन्, त्यति बेला थाहा हुन्छ।
ओइ चमेली, कहिलेकाहीँ त शुभ शुभ बोल्ने गर्न, जहिले पनि अलक्षिण अलक्षिण कुरा बोल्छ। तैँले यो अलक्षिण कुरा गरेरै हो के यो घरमा सह नभएको?
अँ तिमी नै छौ नि खुब शुभ लक्षणको।
प्रताप, अहिले हामीलाई कसैले विश्वास गर्दैन नि यार। जुन दिन हामीले हाम्रो काम सफल पार्नेछौँ नि, त्यो दिन हामीलाई सबैले विश्वास गरेर नमस्कार गर्नेछन्।
एकदमै सही भनिस् तैँले।
होइन, यी दुईजनाले यो गाउँमा के गर्न आँटेछन्? कतै नराम्रो काम त गर्न आँटे छैनन्? अह, यी दुईजना खासै गतिला मान्छे त होइनन्, तर खास कुरो के रहेछ मैले जसरी भए पनि पत्ता लगाउनै पर्छ। तर पत्ता चाहिँ कसरी लगाउने हो? अब म यिनीहरूको अगाडि सानो बनेर भए पनि कुरो के हो पत्ता लगाएरै छोड्छु।
ओइ, ढोकामा बसेर के सोध्दैछ?
केही पनि होइन।
जा भित्र गएर खाना बना। खाना खाएर गएर आजबाट हामीले एउटा नयाँ काम गर्ने सोच बनाएका छौँ, होइन त वीरध्वज?
हो नि,
ल ल।
हाम्रो योजना सफल होला त प्रताप?
अवश्य हुन्छ। ल ढुक्क हो।
ए भाउजू, ए भाउजू,
को आएको?
म दर्जे
यो डोर चाहिँ भाटेको आएछ भने आएको। त्यो भाटेलाई है, त्यो किन भाउजू भन्नु पर्यो? बाबु कसै त्यही भन्न सक्दैन। त्यहाँ बस, ड्याङ्गा हानेर लडाइदिन्छ, थाहा पाउँछ।
भाउजूसँगै सानो काम छ क्या।
त्यो भाटेलाई अर्काको बुढीलाई बोलाउन अलिकति पनि लाज शरम लाग्दैन भने आएको। ल म नभ्याएको भ्या त हो, म हुन्न हुन्न किन भाउजू भनेर बोलाउनु पर्यो तँलाई? ल भन के काम छ?
ए भाउजूसँगै छ कि मेरो काम। ए भाउजू,
ए पाउन, त्यो भाटीलाई के काम पर्यो मलाई भन, मेरो बुढीलाई किन बोलाएको? ड्याङ्गा हानिदिन्छ नि थाहा पाउँछ।
ए दोर्जे बाबु पो आउनु भएको रहेछ।
हजुर नमस्ते भाउजू।
नमस्ते।
हेर्नु न, मैले तपाईँलाई बोलाएको, बाबु गाजीले गाली पो गर्छ मलाई।
बुढा, दोर्जे बाबुलाई किन गाली गर्नुभएको?
छैन मै छैन, यो त मेरो एकदम मिल्ने साथी हो ए दोर्जे।
हुन्छ नि भाउजू, तपाईँ आउनु भएर मात्रै मलाई घाँटीमा अठाएर झन्डै गिर्लिक्क पारिदिएको यसले।
अनि बाबु के काम थियो र?
के काम हुनु नि भाउजू, बिहान अलिकति खाएको थियो छोडिहाल्यो, अहिले घाँटी ख्यास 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 गर्यो। अनि एक गिलास दिनुहुन्छ कि भनेर नि।
भनेपछि त्यो भाटियालाई एक गिलासको लागि भाउजू खोज्नुपर्छ त।
हो त, अनि तैँले त के सोच्या त? तेरो त मान्छे पनि कालो, मन पनि कालै छ। हेर्नु भाउजू, यो बाबु गाजीले हामीलाई मेरो घर नआइज भन्छ, हामी यहाँ आएर के हुन्छ ल भाउजू भन्नु त। यसको त मन पेटभरि पापै पाप छ भाउजू। कस्तो चाहिँ दिनमा तपाईँसँग बिहे हुनु पुगेछ यसको।
दोर्जे त्यो जे पनि त्यो नभन्नु है, मैले भनिदिएको छ। हामी बुढाबुढी बिचमा झगडा पार्न खोजेको।
तपाईँहरू दुईजनालाई देखेर पनि म त अचम्मै पर्छु। फ्याट्ट यहाँ कोही मान्छे आयो भने तपाईँहरू झगडा नै परेको हो कि भनेर सोध्छन् होला। ल बाबु तपाईँ बस्दै गर्नु, म ल्याइहाल्छु।
हुन्छ हुन्छ भाउजू। देखिस् बुढा, माया भाउजू कति मनकारी हुनुहुन्छ, तैँले चाहिँ भने मलाई देखिसक्दैनस्।
चुप लाग। अच्छा, अनि यो कोदालो बोकेर कतै हिँडेको?
कहाँ जानु नि, बिहान बिहानै डल्ली मायाले दिमागै खराब गरिदियो भन्ने। जबसम्म खेत खनेर आउँदैन केही खानै दिन्न भन्यो, त्यही भएर खेततिरै हिँडेको म त।
त्यो डल्ली मायाले एकदम राम्रो काम गरेको छ, तँ जस्तोले त यस्तै गर्नुपर्छ।
भन्न पाएँ भन्दैमा अरूले त्यसरी पनि नभन्नु के,
लियो म दिन्छ, तिम्रो हातबाट किन यसलाई दिने हो?
भाउजूकै हातबाट लिनु पाए हुन्थ्यो।
खाल ड्याङ्ग हानिदिन्छ नि थाहा पाउँछ। मोर्ला भाटे यसरी नखा।
मर्दैन। ल भाउजू म लाग्छु।
ल बाबु एकछिन बस्नु न, किन गइहाल्न पर्यो?
कहाँ बस्यो भने आएको यो त कान्छा लागेको जा भन्दा हुन्छ, यहाँ बस्यो भने त दिनभरि रक्सी मागेर खान्छ भए। त गइहाल भए, कान्छा लाग गइहाल, यहाँ बस्नु पर्दैन जा।
ल ल ल ल भाउजू जान्छु।
म त अब तिमीसँग रिसाउँछ, बोल्दैन।
किन, के गरेर मैले?
के चाहिँ गरेन भन न, यो डोर चाहिँ बिहानदेखि रक्सी खाएर हिँड्छ भए। बिचरा त्यसको बुढी त्यो डल्लीमा अस्ति आएर मसँग गुनासो गर्दै थियो, त्यो डोर चाहिँ तपाईँको घरमा आयो भनेदेखि त्यसलाई रक्सी खान नदिनु भनेर। अब तिमी ल्याएर दिइहाल्यौ भए, मैले के भन्ने भने आएको?
ए कुरा त्यसो पो, मलाई के थाहा त, तपाईँले पनि भन्नु भएन।
मैले त तिमीलाई भन्छु भने आएको हो भए, भन्नै बिर्सेछ भने आएको। यो डोर चाहिँ रक्सी खायो भनेदेखि बौलाएर हिँड्छ, कामै गर्दैन। मैले त सुनेको हो भए, भैरे दाइसँग टन्न ऋण ल्याएको छ र यसले।
हुन्छ अबदेखि दिन्न। बुढा तपाईँ अझै पनि मसँग रिसाइरहनु भएको?
छैन बुढी, तिमीसँग किन रिसाउने हो भने आएको? तिमीसँग रिसाउने भनेको त सपनामा मात्रै हो। बरु तिमी चाहिँ रिसायो होला भए, मैले गाली गरेँ भने आएर।
छैन।
त्यसो भए एकचोटि मसँग हाँसिदेऊ न। मलाई त तिम्रो यही हाँसोले गर्दा भए कुटै जानै मन लाग्दैन भने आएको, दिनभरि घरमै बस्न मन लाग्छ।
अरूलाई चाहिँ ठाउँ नराखिकन भन्ने, आफू चाहिँ दिनभरि घर बस्ने। ल ल छिटो काममा गइहाल्नुहोस्।
म मात्र कहाँ जाने भने आएको, तिमी पनि मसँगै जाने हो। तिमी एक्लै यहाँ भएको बेलामा फेरि त्यो भाटे रक्सी खान आयो भने के गर्ने? त्यही भएर दुईजनै जाने हो।
ल ल म पनि जान्छु।
ल छिटो आऊ है।
ए बुढा सुन्नु न,
के भयो भने?
अब हामीले खासमा भन्नुपर्दा भैरे दाइकोमा पैसा माग्न गएको थियो, उहाँहरूले त उल्टै पहिलेको पैसा दियो भन्नुभयो।
उता छोराले फोन गरेर छिट्टो पैसा पठाइदिनु भनिरहेछ, अब यता पुरानो पैसाको ब्याज दिएर अलिकति पैसा मागौँ भनेको कुरै गर्न पाएन। अब छोरालाई कहाँबाट पैसा पठाउने होला? छोरालाई उता पैसा पठाउन पाएन भने छोराको जाँचै रोकिन्छ अरे कलेजको। अब के गर्ने होला त बुढा?
खै के गर्ने के गर्ने बुढी, अब हामीसँग केही उपाय नै छैन।
खै के गर्ने के गर्ने भनेर त भएन नि, जसरी नि छोरालाई पैसा खोजेर पठाउनै परेको छ। त्यो थोरै भएको जग्गा पनि बेचेर छोरालाई त पढाउनै पर्यो नि बुढा। अब छोराले जाँच दिन पाएन भने त बर्बादै हुन्छ नि।
ठिक छ बुढी, नआत्ती। त्यही त हुने खाने भने त्यही भएर आयो यो गाउँमा। अब छोरी र भाउजू नभएको बेलामा केही न केही उपाय गरेर कुरा गराउनु नि भैरदासँग।
हो, त्यो भाउजू र मैना नानी त साह्रै कडा छन्, उनीहरूको अगाडि त पैसाको कुरा गर्नुहुन्न है। तर बुढा, त्यो भैरे दाइ एक्लै भएको बेला पारेर भए पनि पैसाको कुरा चाहिँ गरिहाल्नुपर्छ है, नभए त हाम्रो बेइज्जतै हुन्छ।
ल कि ल, चिन्ता नगर, भैरदासँग म मिलाएर कुरो गरिहाल्छु नि।
पिर नगरेर के गर्नु त बुढा, अब भएको त्यही एउटा छोरा छ, अब त्यसले पनि पढ्न पाएन भने त फेरि दिमाग बिगारेर जे पनि गर्न सक्छ।
बिरदोज,
भन प्रताप।
तैँले एउटा काम गर,
कस्तो काम प्रताप?
त गाउँमा गएर सबै मान्छेहरूलाई भैरे दाईकोमा जम्मा हुनु रे भनेर खबर गर। सकेसम्म सबैले साथमै लिएर आइज। म चाहिँ गाउँलेहरू आउनुभन्दा अगाडि भैरे दाईकोमा गएर केही कुराहरू गर्छु।
ठिक छ प्रताप, म गएर भैरेकोमा कुरा गर्दै गर, म चाहिँ गएर गाउँमा ती सबै गोठालाहरूलाई भेला पारेर लिएर आउँछु। ल त गइहाल बरुले।
ल ल ल ल,
मिना, ए मिना,
किन बोलायो है बुढा? कतै जान लाग्यो के हो?
पल्लो गाउँको साइलो छैन, त्यसकी बुढी बिरामी छ अरे, त्यसैलाई यसो भेटेर आउँ भनेर जान लाग्यो।
ए ल ल, अब जानु त जाऊ, फेरि पैसा झिकेर नदेऊ नि, तिम्रो बानी त फेरि निको छैन के।
हे तेरिका बुढी, तँलाई थाहा छ त भएको पैसा सबै गाउँलेलाई बाँड्दै सकियो, के पैसा छ दिने हो?
बुवा कहाँ जान लाग्नु?
ए म अलिक परसम्म जान लाग्छु र।
ए ल जाबिनुहोस्, म पनि जाने हो।
होइन, कहाँ जान लागेको र?
हेर्नुहोस् न बुवा, त्यो खेत पनि अधियाल लाउन दिएको, के गरेछन् कसो गरेछन् यसो हेरेर आउँछु भनेर।
ल ल, राम्रोसँग हेर्ने नि। ल त बुढी, हामी लाग्यो।
नमस्कार है भैरे दाई।
नमस्ते प्रताप, के छ खबर?
ठिकै छ,
अनि के कति कामले आयो?
काम त खासै थिएन भैरे दाई, हजुरसँग एउटा जरुरी कुरा गर्नु थियो, त्यही भएर आएको।
के कुरा हो र प्रताप त्यस्तो गम्भीर?
भैरे दाई, बसेरै कुरा गर्न पाए हुन्थ्यो।
ए ठिकै छ नि त। मैना, ए मैना, एउटा कुर्ची ल्याएर आए छोरी।
हजुर बा।
ल बुवा, तपाईँहरूको कुरा के हो गर्दै गर्नुहोस्, म त खेततिर जान्छु।
होइन होइन भरत, त पनि बस, त हामी सबै बसेर एउटा गम्भीर विषयमा छलफल गर्नु छ। मैले गाउँलेहरूलाई पनि बोलाएको छु, गाउँलेहरू पनि आउँदै होलान्।
बस्न त बस छोरा, के रहेछ कुरो बुझेर अहिले सँगै निस्किउँला नि त। बस बस बस।
ए ए ल ल,
अनि प्रताप, के कुरा हो भन्न?
हे तेरिका भरत, त हतार नगर न, मैले अरू गाउँलेहरू पनि बोलाएको छु, गाउँलेहरू पनि आउन लाग्यो होलान्, अनि त्यसपछि सबैजना मिलेर कुरा गरौँ।
नमस्कार भैरे दाइ, नमस्कार।
नमस्ते। छोरी गुन्द्रुक लिएर आऊ त।
बेलैमा आइपुगेछन्।
आएको
मिलेर बस नि, मिलेर बस।
भर्दे कुरा के हो? हामीहरूलाई लिन पठाउनु भएको रहेछ।
कहाँ मैले बोलाउनु पठाउनु बाबु काजी? मैले त यहाँ प्रताप आएर भनेर भर्खर थाहा पाउँदैछु।
ओ प्रतापे, कुरा के हो? हामीलाई किन जम्मा गरे आएको?
हेर बाबुकाजी, कुरा के हो भने कुरा अलि गम्भीरै छ। हाम्रो यो गाउँ र हाम्रो हकहितको लागि कुरा हो।
प्रताप बाबु, कुरा स्पष्ट भन न। सबैजना भेला भइसकेका छन्, सबैजनाले बुझ्ने गरी भन।
ठिक छ बाबुजी, हजुरले भनेको जस्तै सबैले बुझ्ने गरी म सर्लङ्ग भन्छु। कुरा चाहिँ के हो भने नि बाबुजू, हाम्रो गाउँ चाहिँ विकासको पाटोमा चाहिँ अरू गाउँहरूभन्दा निकै पछाडि पर्यो। अब यो कुरा म लगायत तपाईँहरू सबैजनालाई थाहा नै छ। त्यो भएको हुँदा हाम्रो गाउँको विकासको लागि एउटा यस्तो सक्षम व्यक्ति छानिनु पर्यो कि त्यो व्यक्तिले चाहिँ हाम्रो गाउँको हरेक समस्याको समाधान गर्न सकोस् र जिल्लाबाट नयाँ नयाँ योजनाहरू ल्याएर यो गाउँको विकास गर्न सकोस्।
प्रताप, तैँले त साह्रै राम्रो कुरा गरिस् त।
हो भरत, हाम्रो बाबुबाजेको पालामा पनि विकास नै नभएको चाहिँ होइन, केही न केही विकास भएकै हो। त्यो हामी सबैलाई राम्रोसँग थाहा छ। तर जब काजी प्रथाको अन्त्य भयो त्यसपछि हाम्रो गाउँलाई नेतृत्व गर्ने मान्छे कोही पनि भएन। त्यसैले गर्दा हाम्रो गाउँ विकसित हुन सकेन। अब विकसित पनि कसरी होस्, ल हेरौँ न, सबैजना आफ्नै सुरमा छौँ, आफ्नै काम धन्दामा व्यस्त छौँ। अब कसैले चाहिँ स्वास्थ्य चौकी बनाउने कुरा पनि गरेका छैनौँ, अब विद्यालय बनाउने कुरा पनि गरेका छैनौँ, अब बाटोघाटो बनाउनु पर्यो, खोल्चा खाल्चीमा चाहिँ पुल हाल्न पर्यो भन्ने कुरा पनि हामीले गरेका छैनौँ। न कसैको राम्रो रोजगारी नै छ, न जागिर नै छ। त्यसैले अरूको गाउँ हेर्नुहोस् त कस्तो विकसित भएको छ र हाम्रो गाउँ हेर्नुहोस् त कहाँ छ।
हो प्रताप, तैँले त सोह्र आना ठिक कुरा गरिस्। बरु प्रताप, यो कुरालाई कसरी अगाडि बढाउने भन्न त। अब यत्तिको सोच बनाएर सबै गाउँलेहरूलाई जम्मा गरेको रहेछस्। अब यो विषयमा कसरी अगाडि बढ्ने भनेर केही त सोचेको होलास्, भन्न त, के छ तेरो दिमागमा?
छँदैछ दिमागमा केही कुरा सोचेरै म यहाँ आएको हो। ल सबैजना ध्यान दिएर सुन्नुहोस्। हाम्रो यो गाउँको विकासको लागि एकजना योग्य मान्छे चुन्नुपर्ने हुन्छ। जब हामीले चुनेर पठाउँछौँ नि, त्यो व्यक्तिले चाहिँ यो गाउँको विकास गर्न सकोस् र त्यो व्यक्ति चुन्नको निमित्त हामी सबैजनाले एउटा चुनावी प्रक्रियामा जानुपर्ने हुन्छ। चुनावी प्रक्रियामा गएर चुनाव भइसकेर जसले धेरै भोट ल्याउँछ त्यही नै यो गाउँको मुखिया हुनुपर्छ। ल मेरो विचार यही नै हो दाइ।
ओ प्रतापे भाटिया, जिन्दगीमा तैँले एउटा राम्रो कुरो गरे भए तेरो दिमागमा नि यस्तो कुराहरू आउँछ त भने आएको अचम्म लाग्यो मलाई त।
आउँछ नि बाबु काजी काका, अब हामी दुवैजनालाई मिलेर नै यो निर्णय गरेको हो नि त।
अब योजना त बनाएछौ तिमीहरूले, मलाई लागेको चाहिँ अब यो गाउँको नेतृत्व गर्न सक्ने मान्छे चाहिँ भैरे दाइ नै हो। हो कि होइन साथी? हो
हो, यो गाउँको मुखिया त भैरे दाइलाई बनाउनु पर्छ।
एकछिन चुप लाग्छ तपाईँहरू। प्यार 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 कराछ कराछ। अब भैरे बुवाको मनमा पनि के छ, हामीले यसो उहाँको मन बुझ्नु परेन? कराछ कराछ।
भयो भयो, मेरो कुरा बुझ्न कसैलाई पनि पर्दैन। यत्तिका वर्षसम्म काजीहरूले हाम्रो यो गाउँलाई दबाएर राखे, न हामीले केही पढ्न पाइयो न केही सिक्न नै पाइयो। अब यो हाम्रो गाउँमा अलिकति पढे लेखेको भनेको हाम्रो छोरो भरत नै हो। त्यसैले म जस्तो अनपढलाई मुखिया बनाएर तिमीहरूले के पाउँछौ भन त?
भन्न त भैरे दाईले एकदमै सही कुरा भन्नुभयो, तर भैरे दाई पढे लेखेर मात्रै हुँदैन, त्यो व्यक्ति यस्तो हुनु पर्यो कि यो गाउँ समाजदेखि लिएर जिल्लासम्म जाने बुझेको हुनु पर्यो, ताकि त्यो मान्छेले आफ्नो ठाउँको समस्याहरू राख्न सकेर उसले चाहिँ विकास भित्र्याओस्। हामीले त्यस्तो मान्छे छान्नु जरुरी छ।
दादा हजुर, सबै मान्छे जम्मा हुनु भएको छ त, कसैलाई केही त भएन नि?
केही पनि भएको छैन बहिनी, हाम्रो अहिले यहाँ छलफल भइरहेछ। अब यहाँ कुरो के हो भन्ने कुरा तिमीले बुझ्छौ, अहिले चुप्प लगाएर बस।
अघि दोर्जे बाबुले भने जस्तै अब यो गाउँमा साह्रो गाह्रो पर्दाखेरिमा हेर्ने भनेको हामीले नै हो। त्यसैले मेरो विचारमा यो गाउँको मुखिया चाहिँ मेरै बुढोलाई बनाए हुन्छ। अब पढे लेखेको नै चाहिने हो भने त अब मेरो छोरो भरत छँदैछ नि, अब उसैले केही उपायहरू त दिइ नै हाल्छ।
होइन, के को गन्थन मन्थन भइरहेछ हौ यहाँ? यसरी अब धेरै वर्षपछि सबैजना भेला हुँदा त मलाई त खुसी पो लाग्यो हो। अनि खासमा कुरो चाहिँ के हो यसो बुझ्न पाए हुन्थ्यो।
पुरीबा, अब यो हाम्रो गाउँमा शिक्षा, स्वास्थ्य, बाटो घाटो सबै सुविधा बनाउनको लागि यहाँदेखि जिल्लासम्म राम्रो कुरा गरेर आफ्नो गाउँठाउँमा विकास ल्याउन सक्ने, विकासको योजनाहरू बनाउन सक्ने एकजना योग्य व्यक्ति छान्नुपर्छ भनेर मैले यो योजना बनाएको छु। अब हजुरले नै भन्नुभएको होइन, हाम्रो गाउँ अरूको गाउँभन्दा निकै पछाडि पर्यो, अरूको गाउँ हेर्दा धेरै विकसित भयो, हाम्रो गाउँ चाहिँ विकासै हुन सकेन, यो गाउँलाई नेतृत्व गर्ने मान्छे भएन भनेर।
त्यो त हो। अब त्यस्तो व्यक्ति नै छान्ने भए मैले देखेको चाहिँ भैरे नै हो, भैरेलाई छान्दा हुन्छ।
पुरीबा, तपाईँले नै भन्नुभएको होइन, यो गाउँको विकास त तिमीहरू जस्तो युवाले गर्नुपर्छ, हामी त बुढा भइसक्यौँ भनेर। ल हामीले भैरे दाईलाई यो गाउँको मुखिया त बनाउला, तर भैरे दाईले यो गाउँको विकास कसरी गर्न सक्नुहुन्छ? उहाँ त बुढो भइसक्नु भयो। भैरे दाईको जिल्लाको मान्छेहरूसँग राम्रो चिनजान पनि छैन। त्यसैले तपाईँहरू सबैजनाको राजी खुसीमा मलाई नै मुखिया बनाउँदाखेरि राम्रो होला।
गोठालो गोठालो। भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। माया प्रेमको जालो। गोठालो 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 गोठालो।